नमस्कार साथीहरू, आज हामी यस भिडियोमा टुक्काको प्रयोग कसरी गर्ने यसका बारेमा चर्चा गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यस भिडियोमा जम्मा 25 वटा टुक्का लिएर आएको छौँ। यसको अर्थ के हो र यसलाई वाक्यमा कसरी प्रयोग गर्ने यसका बारेमा पनि यस भिडियोमा नै चर्चा गर्ने। अड्डी कस्नु। अड्डी कस्नु भनेको जिद्दी गर्नु हो। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि आफूलाई थाहा नभएको कुरामा किन अड्डी कस्छौ? आँखा खुल्नु। आँखा खुल्नुको अर्थ हुन्छ ज्ञान आउनु अथवा बुद्धिमान। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि दुःख भोगेपछि मात्र बुद्धिमानको आँखा खुल्यो। आँखा छल्नु। आँखा छल्नु भनेको ढाँट्नु हो। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि सुशील आमाको आँखा छलेर सिनेमा हेर्न गयो। आँखी हुनु। आँखी हुनुको अर्थ हुन्छ शत्रु बन्नु। शहीदहरू राणाहरूको आँखी भएका थिए। आलु खानु। आलु खानुको अर्थ हुन्छ असफल हुनु। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि तिमीले पनि परीक्षामा आलु खायौ। कुरा खेलाउनु। कुरा खेलाउनुको अर्थ हुन्छ कुरा ओसार पोसार गर्नु। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि अनावश्यक कुरा खेलाउने तेरो बङ्गारा नझारी छोड्दिन। आँखा खानु। आँखा खानुको अर्थ हुन्छ तिरमिरा हुनु। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि कति चर्को घाम आँखै खाने। कम्मर कस्नु। कम्मर कस्नु भनेको लागि पर्नु हो। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि दिया हिजो आज कम्मर कसेर पढाइमा लागेकी छे। कानमा तेल हाल्नु। यसको अर्थ हुन्छ थाहा नभए जस्तो गर्नु। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि अरूले सहयोग माग्दा पनि तिमी कानमा तेल हालेर बस्ने, तिम्रो बानी मलाई चित्त बुझेको छैन। कुलेलम ठोक्नु। कुलेलम ठोक्नुको अर्थ हुन्छ भाग्नु। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि प्रहरीको भ्यान देख्ने बित्तिकै चोरहरू कुलेलम ठोकेछन्। कुरा खानु। कुरा खानुको अर्थ हुन्छ भनेको मान्नु। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि पवनले राम्रो कामका लागि सबैको कुरा खान्छ। चिसो पस्नु। चिसो पस्नुको अर्थ हुन्छ डर लाग्नु। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि तिमी अबेलासम्म नआइपुग्दा मेरो मनमा चिसो पसेको थियो। जङ चल्नु। जङ चल्नु भनेको रिस उठ्नु। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि नचाहिँदो कुरा गर्दै हिँडेपछि मलाई जङ चलेर आउँछ। जरो गाड्नु। जरो गाड्नुको अर्थ हुन्छ फैलनु। अब यसलाई हामीले वाक्यमा प्रयोग गर्दाखेरि हाम्रो समाजमा विकृतिले जरो गाडेको छ। ढाँको छोड्नु। ढाँको छोड्नुको अर्थ हुन्छ चिच्याएर रुनु। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि आफन्तजनलाई कोसीले बगाएको सुनेपछि रामलखनले ढाँको छोड्यो। तिलाञ्जली दिनु। यसको अर्थ हुन्छ त्याग्नु। यसलाई हामीले वाक्यमा प्रयोग गर्दाखेरि मैले सम्पूर्ण चाहनालाई तिलाञ्जली दिएँ। पसिना बगाउनु। पसिना बगाउनु भनेको मेहनत गर्नु। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि अर्काको देशमा रगत बगाउनु भन्दा आफ्नो देशमा पसिना बगाउनु जाति हुन्छ। मक्ख पर्नु। मक्ख पर्नुको अर्थ हुन्छ खुसी हुनु। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि मेहनत गरे अनुसारको अङ्क पाएपछि हरिलाल मक्ख पर्यो। मन अमिलो हुनु। यसको अर्थ हुन्छ दुखी हुनु। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि सहरमा पढ्न बसेको छोरो कुलतमा फसेको खबर सुनेर आमाको मन अमिलो भएर आयो। मन फाट्नु। मन फाट्नुको अर्थ हुन्छ चित्त दुख्नु। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि मैले सहयोग नगरेपछि दाजुको मन फाटेको रहेछ। मास छर्नु को अर्थ हुन्छ मर्नु। अब यसको वाक्यमा प्रयोग गर्दाखेरि कुपोषणका कारण विजयको भाइले मास छरेछ। माटोमा मिल्नु, असफल हुनु। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि मैले वर्षौंदेखि गरेको मेहनत माटो मिल्यो। माया मार्नु। माया मार्नुको अर्थ हुन्छ बिर्सनु। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि तिमीले पनि मलाई माया मार्यौ कि क्या हो? र्याख र्याख पार्नु, केरकार गर्नु। अब यसको वाक्यमा प्रयोग गर्दाखेरि जथाभावी बोल्दै हिँड्ने पुन्टीलाई उसका साथीहरूले र्याख र्याख पारेपछि माफी मागे। लख काट्नु। यसको अर्थ हुन्छ अनुमान गर्नु। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि मैले पहिले नै तिमी सफल हुँदैनौ भन्ने लख काटेको थिएँ। यसरी हामीले 25 वटा टुक्काको अर्थ सँगसँगै वाक्यमा पनि प्रयोग गर्यौँ।
ओके साथीहरू, तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।